नदीमा माछा मार्ने क्रममा दुईजना व्यक्तिहरू डुबी बेपत्ता भएकोले खोजीको लागि गोताखोर सहितको उद्धार टोली पठाइदिनु पर्यो।
चितवनको कुरिनघाट स्थित त्रिशुली नदीमा माछा मार्ने क्रममा एक व्यक्तिलाई बगाएपछि उनलाई बचाउन गएका अर्को व्यक्तिलाई पनि त्रिशुली नदीले बगायो। तत्कालै खबर पाएपछि सशस्त्र प्रहरी बलका गोताखोरहरूले दुवैजनालाई जीवितै उद्धार गर्यो। तर यो सत्य भने होइन। सशस्त्र प्रहरी बलको गोताखोर तालिमको समापनका क्रममा देखाइएको यो नमुना अभ्यास मात्र हो। चितवनको कुरिनघाटको त्रिशुली नदीको बगरमा आयोजित कार्यक्रममा उद्धारको नमुना अभ्यास प्रदर्शनपछि 6 हप्ते गोताखोर तालिममा सहभागीलाई गृहमन्त्री रमेश लेखकले प्रमाणपत्र प्रदान गर्नुभयो। गृहमन्त्री लेखकले जुनसुकै बेला आइपर्ने विपदका लागि तयारी रहन समेत निर्देशन दिनुभयो।
जुनसुकै ठाउँमा पनि पर्ने विपदका लागि तपाईहरू तयार भएर रहन जरुरी छ। मैले के भन्ने गरेको छु भने हामी यस्तो भूगोलमा छौँ, जुनसुकै बेला जुनसुकै खालका जोखिमहरू, विपदहरू आउन सक्छ।
गोताखोर पानीभित्र गहिराईमा पुगेर र धेरै बेरसम्म खोज्न सक्ने तालिम प्राप्त व्यक्ति हो। सवारी साधन नदीमा खसेर दुर्घटना भएमा, नदीमा मानिस डुबेर वा बगाएर हराएको अवस्थामा गोताखोरले खोज्ने गर्दछ।
सडक छेउछाउमा हुने खोला नालाहरूमा हुने दुर्घटनाहरूमा परिचालित हुँदाखेरि चाहिँ हामी लगभग अब घटनाको परिस्थिति हेरेर 20देखि 25 मिनट या 4-5 मिनट देखि लिएर 20-25 मिनटसम्म चाहिँ हामी डुब्छौँ। हामी चाहिँ 150 फिटको गहिराइसम्म जान सक्छौँ।
चितवनको कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयले गोताखोर जस्ता पानीबाट उद्धार तथा खोज तालिम, सवारी दुर्घटना उद्धार तालिम र आगो नियन्त्रण लगायतका विपदबाट बचाउ सम्बन्धी विभिन्न तालिम सञ्चालन गर्ने गरेको छ।
विपदसँग सम्बन्धित वाटर रेस्क्यु तालिम, रोप रेस्क्यु तालिम, विपद व्यवस्थापनको बेसिक तालिम, त्यस्तै गोताखोर तालिम, फायर फाइटिङ तालिम, यस्ता तालिमहरू चाहिँ हामीले दिने गर्छौँ।
2068 सालमा पहिलोपटक बङ्गलादेश गएर गोताखोर तालिम लिएको सशस्त्र प्रहरी बलसँग अहिले गोताखोरको सङ्ख्या 128 पुगेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, कुरिनघाट, चितवन।